के हुन्छ के हुन्छ लेखमा बस्छु कोही आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
है।
हेलो नमस्कार। अर्घाखाँचीबाट कलाकार बन्नका लागि काठमाडौँ आएको सानो नानु रन्जीता विश्वकर्माले आज गीत रेकर्डका लागि जाँदै हुनुहुन्छ। मेरो अनन्य मित्र गाउँ गाउँबाट प्रतिभा खोज्ने लोकप्रिय पत्रकार भोजराज थापाले नानुलाई अर्घाखाँचीबाट काठमाडौँ ल्याउनु भएको हो र आज गीत रेकर्डिङका लागि जाँदैछौँ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर, एकदम ठिक।
कहिले आउनुभयो काठमाडौँ?
हामी हिजो आयौँ र आजै बहिनीको गीत रेकर्डिङ छ।
हजुर
अब हामी अहिले जाँदैछौँ, चल्दै जाँदैछौँ।
हजुर। गाउँ गाउँबाट यसरी प्रतिभा खोजेर काठमाडौँ ल्याउनुहुन्छ, उसलाई लोकप्रिय कलाकार बनाउनुहुन्छ। हिजो रचना रिमालहरूलाई खोज्नुभयो, एलिना चौहानहरूलाई खोज्नुभयो, थुप्रै त्यसपछि पनि लोकप्रिय कलाकारहरू खोज्नुभयो। आज एउटा नयाँ कोपिलालाई फक्राउन लिएर जाँदै हुनुहुन्छ। नानु स्वागत छ।
धन्यवाद।
कहाँ जाँदैछौ अहिले?
म गीत रेकर्ड गर्न स्टुडियो जाँदैछु अहिले।
पहिलो पटक आएको काठमाडौँ?
होइन, दोस्रो पटक हो।
दोस्रो पटक। पहिला चाहिँ कहिले आएको नि?
हजुर, पहिला चाहिँ आजभन्दा 1-2 महिना अगाडि आएको हो।
किन आएको थियो एक दुई महिना अगाडि?
त्यो बेला पनि गीत रेकर्ड गर्न आएको हो।
गीत रेकर्ड गर्न? त्यति बेला पनि गीत रेकर्ड गरेको थियो, तर बाहिर
हजुर हजुर,
यति राम्रो
नाम चर्चा केही पनि भएन।
हजुर
अहिले भोजराज थापा गाउँमा आएर घाँस काट्दै गर्दा गीत सुनायो भोजराज दाईलाई, एकाएक थुप्रो दर्शक श्रोताहरूले मन पराउनु भयो।
हजुर,
कस्तो लागेको छ नि?
अहिले एकदम धेरै खुसी छु म।
एकदम खुसी छौ है?
हजुर,
सानो छ नि सर।
एकदम सानो बोल्छ नानी। कति वर्षको भयो तिमी?
17 वर्ष भइसक्यो।
बोले बोले
17 वर्षको, तर हेर्दा त 13 वर्षको जत्रो छौ।
हजुर हजुर,
अब पहिलोपटक गीत रेकर्ड गर्न जाँदैछौ, यो खुसीमा एउटा गीत सुनाइदेऊ नि त हामी।
यो खुसीमा हे फाट्यो मुटु वचनैले सियोले सिएन, त्यही वचनले रातैभरि निदाउन दिएन। के हुन्छ के हुन्छ लेखमा बस्छु कोही आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई। Thank you.
आहा, कस्तो मिठो। रन्जीताले कुन चाहिँ कलाकारलाई आफ्नो आइडल मान्छ?
सबैजनाको गीतहरू सुन्छु, मनपर्छ सबैजनाहरू।
तैपनि ऊ जस्तै बन्नु पाए त भन्ने चाहिँ को लाग्छ नि?
त्यस्तो चाहिँ अब शान्तिश्री परियार दिदी हुनुहुन्छ, त्यस्तै लगायत।
हेलो, शान्तिश्री परियारलाई चाहिँ आइडल मान्छौ।
हजुर, एकदम।
तिमीलाई कोही कुनै दिन भोजराज थापा पनि मेरो स्वर सुन्न गाउँ आउनुहुन्छ होला, मैले घाँस काट्दै गरेको ठाउँमा, मैले गोबर फाल्दै गरेको ठाउँमा, मैले गोठालो जाँदै गरेको ठाउँमा मेरो गीत सुनाउन पाउँछु होला, देशभरका मान्छेहरूले यसरी चिन्छन् होला भन्ने लागेको थियो?
नै, त्यस्तो मैले सोचेकै थिएन। अब यहाँदेखि बसाल्दै जानुभयो मेरो लागि, अनि मलाई अहिले यहाँ लिएर मैले गीत रेकर्ड गर्ने अवसर पनि पाइसकेको छु। उहाँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले।
कस्तो लागेको थियो पहिलोपटक भोजराज थापालाई आफ्नो गाउँमा देख्दा?
पहिलोपटक देख्दाखेरिमा त अब भोजराज सर पनि हाम्रो गाउँमा आउनुभयो भनेर एकदम चकित थिएँ म।
अनि साथीभाइहरूले चाहिँ के भने नि म भोजराज थापासँग काठमाडौँ गीत रेकर्ड गर्न जाने भएँ भन्दा चाहिँ
सबैले राम्रो प्रतिक्रिया दिनुभयो, राम्रोसँग जानु भन्नुभयो।
खुसी भएको छौ?
हजुर, एकदम खुसी।
हस् ल जाउँ होइन।
हस्,
रन्जीता बहिनीको गीत रेकर्डिङका लागि हामी सामाखुसी जाँदैछौँ। यतापट्टि अगाडि भोजराज सर हुनुहुन्छ, यहाँ रन्जीता, यता हाम्रो भान्जा, यता अर्को सर हुनुहुन्छ। हामी स्टुडियो जाँदैछौँ। कस्तो लाग्दैछ?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
हजुर,
कुन गीत गाउने हो भन्ने थाहा छ कि छैन आज?
थाहा छ, थाहा छ।
थाहा छ, तर अहिले नसुनाऊ हस्, स्टुडियोमै गएपछि सुनाउने हामीलाई।
हस्,
अर्को कुनै एउटा तिमीलाई एकदम मन परेको गीत सुनाइदेऊ न।
मलाई मन परेको गीत त धेरै छ।
धेरै छन् होइन?
धेरै छ, कुन गीत चाहिँ एकदमै मन परेको?
हजुर, म गीत गाउँछु ल, गीतबाट सुरु गर्छु।
ल ल हस्।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको,
कस्तो राम्रो। आहा, नानुको उज्जवल साङ्गीतिक जीवनको शुभकामना। खास गरी गाउँ गाउँबाट लुकेका प्रतिभाहरू खोज्दै खोज्दै भोजराज थापा जहाँ जहाँ पुग्नु भयो र जहाँ जहाँबाट प्रतिभाहरूलाई, त्यस्ता कलाहरूलाई उजागर गर्ने भनेर काठमाडौँ ल्याउनु भयो। जो जसलाई कलाकार बनाउने त्यो अभियानमा भोजराज थापाको हात रह्यो। ती कोही पनि कलाकारहरू आज दुःख पाएर हिँड्नु परेको छैन, कोही पनि कलाकार बाटोमा रुँदै बस्नु परेको छैन, कोही पनि कलाकार आर्थिक अभाव भयो भनेर माग्नुपर्ने स्थितिमा पुगेको छैन। आज ती सबै कलाकारहरू देश विदेशका थुप्रै कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ। कुनै दिन रन्जीतालाई पनि त्यस्तै व्यस्त कलाकारको रूपमा देख्न पाऊँ। धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। पट्टि भोजराज सर हुनुहुन्छ। भोजराज सर, हामी कुन स्टुडियो जाँदैछौँ अहिले?
हजुर सर नमस्ते। हामी 1DB studio जाँदैछौँ, सामाखुसीमा छ।
हजुर हजुर
आज बहिनीको पहिलो गीत रेकर्डिङ हुँदैछ। मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भाइ, अत्यन्तै राम्रो सर्जक, सङ्गीतकार, गायक पनि हो, नन्दु परियार। नन्दु परियार भाइले सिर्जना गरेको सिर्जनालाई आज बहिनीले आफ्नो पहिलो गीतका रूपमा, हुन त बहिनीले दुईवटा गीत योभन्दा अघि गाइसक्नु, मैले ल्याएपछिको भनौँ न है, मैले बहिनीलाई भेटाएपछिको, मैले बहिनीलाई अफर दिएपछिको यो पहिलो गीतका रूपमा त्यो उक्त गीत बहिनीले गाउँदै हुनुहुन्छ।
हजुर।
धेरै नै मिठो गीत छ। अब एकैछिनमा दर्शकहरू थाहा भइहाल्छ।
तपाईँले रन्जीता बहिनीलाई पहिलोपटक कसरी थाहा देख्नुभयो, कहाँ सुन्नुभयो भोजराज सरले?
बहिनीसँग हाम्रो मिडियाकर्मी साथीहरूको कन्ट्याक्ट भइरहेको थियो।
हजुर
अनि त्यसै बिचमा चाहिँ बहिनीलाई चाहिँ गाउँको एकजना दाइले चाहिँ गीतमा आफूले सिर्जना गरेको गीतमा अफर दिनुभएको रहेछ।
हजुर
अनि त्यो पनि मैले गीत सुनेँ होइन।
हजुर
अनि त्यसपछि बहिनीले त्यो गीत गाएर एक महिना जति, एक दुई महिना भएको थियो होला, बहिनी उता फर्केको फेरि होइन, गाउँमा फर्केको होइन।
हजुर
मैले यसो सोचेँ, यति राम्रो स्वर छ, दुईवटा गीत त बहिनीले गाइन् होइन, तर अब फेरि त्यही गाउँमै बस्नुपर्ने अवस्था, आर्थिक अवस्था पनि यति कमजोर रहेछ कि अब आफूले लगानी लाएर गीत कुनै पनि रेकर्डिङ गर्न सक्ने अवस्थै नभएको।
हजुर हजुर
त्यो भएर अब यो बहिनीको क्षमता प्रतिभालाई त अब यही गाउँमा मात्रै थुनिन दिनुहुन्न भन्ने हिसाबले हामीले के सोच्यौँ भने, हामीले के मिडियामा ल्याएपछि बहिनी चल्छिन् होइन, भलै उनले दुईवटा गीत गाइहोलिन् होइन, उनको जिन्दगीमा त्यही दुईवटा गीत मात्रै गाएको भनेर मात्रै त्यो त्यतिमा मात्रै दुईवटा गीतमा मात्रै बहिनीलाई सीमित गराउन मैले चाहिनँ।
हजुर हजुर हजुर
अझै धेरै माझ बहिनीले चिनिनुपर्छ, बहिनीले धेरै गीतहरू गाउनुपर्छ भन्ने लागिसकेपछि त्यो एउटा अवसरको ढोका खोलिदिनको लागि हाम्रो टिम बहिनीलाई खोज्दै बहिनीको गाउँसम्म अर्घाखाँचीको त्यो काभ्रे भन्ने ठाउँ होइन, हामी त्यहाँ पुग्यौँ।
हजुर।
त्यहाँ पुगिसकेपछि
भोजराज सरले यत्रो धेरै प्रतिभाहरूलाई गाउँ गाउँ गएर खोज्नुभयो। आज यो देशका पछिल्लो समयका सबैभन्दा चर्चित कलाकारहरूलाई पनि यहाँले कुनै समय उहाँहरूकै आँगनीमा पुगेर त्यसै गरी उहाँहरूको प्रतिभा प्रस्फुटन गर्नुभएका ती दिनहरू थाहा छन्।
हजुर एकदम
चाहे आज हामी यो देशको सर्वप्रिय कलाकार रचना रिमाल भनौँ वा त्यस पछाडि आएका कति धेरै तमाम कलाकारहरूका घर घरमा यहाँ पुगेर उहाँहरूको प्रतिभालाई प्रस्फुटन गरिदिनु भएको थियो।
हजुर
उनीहरूको सफलताले चाहिँ कतिको खुसी मिल्दो रहेछ?
एकदम खुसी लाग्छ सर। अनि मैले खासमा उहाँहरूलाई स्थान दिइरहँदा, उहाँहरूलाई सुरुका दिनहरूमा सपोर्ट गरिरहँदा र उहाँहरू अहिले सफल भइसकेपछि ममा चाहिँ के छ, मनभित्र चाहिँ म जति खुसी भए पनि बाहिर हुन्छ नि, मैले ल्याएको कलाकार हो, आज यो स्थानमा पुग्यो भनेर मैले कहिल्यै पनि भनेको छैन र म भन्दिनँ पनि फेरि।
हजुर हजुर
किनभने मैले एउटा अवसर दिएँ, मेरो काम गर्ने सिलसिलामा मैले उहाँहरूलाई अवसर दिएँ, त्यो अवसरलाई उहाँहरूले क्याच गर्नुभयो र उहाँहरू आफ्नो मेहनत आफ्नो क्षमताले गर्दा अगाडि बढ्नु भएको होइन।
हजुर। कस्तो महान विचार, गजब गजब।
अनि त्यो भएर उहाँहरूलाई मैले नै ल्याएको, मैले नै गर्दा उहाँहरू आएको, त मैले गर्दा आएको, तिमी मैले गर्दा आएको भनेर मैले कसैलाई पनि कोही कलाकारलाई पनि मैले भन्दैन, किनभने उसको क्षमता छ भने माथि जाने हो, क्षमता छैन भने त्यो त्यही नै बस्ने हो फेरि होइन।
हजुर
त्यही भएर जतिलाई मैले ल्याएको छु, मैले मिडियामा देखाएँ, सबैजना माथि आएनन्, सबैजना रचना रिमाल बनेनन् होइन।
हजुर
अनि पछिल्लो समय सिमरन हेर्नुहोस् होइन, कति चम्किरहेकी छिन् होइन।
हजुर हजुर हजुर
विशेष अरू कतिजना फेरि अलि दबिरहेछ होइन, तलमाथि तलमाथि छ, अप डाउन छ भनेपछि यो बिचमा फेरि उहाँहरू सुतिहाल्नुभयो, उहाँहरू सुकिहाल्नुभयो, उहाँहरू सकिहाल्नु भन्ने होइन, किनभने उहाँहरूको उमेर एकदमै सानो उमेर छ, उहाँहरू अझै धेरै कुराहरू सिक्दै सिक्दै अगाडि आउन भोलिका दिनमा एक दुई वर्षपछि फेरि उहाँहरू माथि हुन सक्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो भएर उहाँहरूले मेरो करियर सकियो भनेर कसैले पनि नसोच्नु होला। र जस्तो मैले ल्याएका कलाकारहरू कोही कोही माथि आउन सकेनन् भने पनि अब उनीहरू कुनै समयमा माथि आउँछन्, अवश्य आउँछन्, किनकि केही क्षमता पुगेन अथवा केही सङ्घर्ष पुगेन कि होइन, ती कुराहरूको अभावले गर्दा उहाँहरू माथि आउन सक्नु भएन कि होइन, तर अवश्य एक न एक दिन आउनुहुन्छ।
हजुर हजुर
र जतिलाई मैले खोजेर ल्याएको छु, खोजेको छु, दर्शकहरूमाझ राखेको छु, क्षमता नभएको व्यक्ति कोही पनि छैन, क्षमता भएकै व्यक्ति छन्।
हजुर
प्रतिभा भएकै व्यक्ति छन्, दर्शकहरूले अत्याधिक रुचाएका नै व्यक्ति हुन्। त्यो भएर र भोलिका दिनमा पनि अब हाम्रो रन्जीता बहिनी ले अहिले अवसर त अहिले पाछिन्, भोलिका दिनमा अब त्यति धेरै अवसर नपाउलिन् होइन।
हजुर।
भोलिका दिनमा फेरि उनी त्यही गाउँमा जानुपर्ने अवस्था पो आउने हो कि होइन।
हजुर।
त्यही भएर अहिलेदेखि नै मैले बहिनीलाई अब सिकाइरहेको छु क्या, यस्तो यस्तो हुन्छ बहिनी होइन, त्यही भएर यसरी अगाडि बढ्नुपर्छ, सबैसँग राम्रो एउटा रिलेसन राख्नुपर्छ होइन, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने गर्नुपर्छ, आफूले जोसँग काम गरिन्छ उनीहरूलाई कहिले पनि बिर्सिनुहुन्न, सम्मान गर्न सिक्नुपर्छ।
हजुर।
मैले भनिरहेको छु कि किन काम त त्यसरी लिने हो नि त होइन र, अनि नत्र त कम्पिटिसन जसरी बसेको थिइन् त्योभन्दा पनि अलिकति सहरमा सबैसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
त्यो भएर बोल्न सिक्नु पर्यो होइन, कसरी बोल्ने हरेक कुराहरू सिक्नुपर्छ क्या।
हजुर।
पाइलै पछि धेरै कुराहरू सिक्न सकिन् भने बहिनी अगाडि बढ्न सक्छिन्।
हजुर।
जसरी अब अहिले सिमरनको कुरा हेर्नु न, पछिल्लो समय सिमरन होइन, सबै कुराहरू उनले कुनै गीत गर्नु पर्यो भने पनि उनलाई केही अलिकति डाउट लाग्यो भने यस्तो गीत आएछ के गर्दा ठिक होला, विवादमा त आन्न नि यो गीत भनेर भन्छन्।
हजुर। हजुर।
अनि त्यस्तो सोध्छिन् क्या मलाई। अनि मैले कुनै कुनै गीतहरू त्यस्तो विवादमा हुन् जस्तो लाग्यो, शब्द अलिकति नराम्रो लाग्यो भने यो शब्दहरू काटेर गर्ने भए राम्रो हुन्छ नि भनेर सल्लाह सुझावहरू दिन्छु क्या होइन, अथवा यो गर्नु यो नगर्नु भन्छु।
हजुर।
उसले मलाई जे सोधिराखी हुन्छन् कि के गर्दा राम्रो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ होइन। त्यही भएर जसले सोधेर जसले अब अलिकति मानेर अगाडि बढ्छ होइन, त्यो अगाडि बढ्छ हेर्नु होइन, त्यो साँच्चीकै अगाडि बढ्न सक्छ।
हजुर।
नत्र भने अब आफू पनि अब त्यस्तै लाटो लाटो बन्ने अनि आफूभन्दा ठुलो मान्छेसँग पनि केही सल्लाह नलिकन अगाडि बढ्न खोज्ने हो भने अलिकति गाह्रो हुन्छ। मैले अब बहिनीलाई पनि अब सिकाइरहेको छु यी कुराहरू, सबै कुराहरू, बहिनी यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सिकाइरहेको छु।
हजुर। हजुर।
बहिनीले ती कुराहरूलाई मनन गर्न जरुरी छ।
एउटै प्रतिभा खोज्न यहाँले महिनौ लगाउनु भएका उदाहरण पनि छन्।
छन्।
तपाईँ सुदूर कर्णालीका डाँडा पाखाहरूमा पुग्नु भएको छ, त्यहीँ पुगेर हप्तौँसम्म त्यही ठाउँमा बस्नुभएको छ।
एकदम। छ ठाउँ छ।
कतिपय अवस्थामा त घर परिवारलाई कन्भिन्स गर्न नसकेका कारणले यहाँले उनको प्रतिभा त्यही ठाउँमा ल्याउनु भएको छ, तर काठमाडौँ ल्याएर थुप्रो अवसर दिँदा पनि उहाँको परिवारहरूले नमान्नु भएका कारणले त्यहीँ छोडेर आउनु परेको छ।
हजुर।
रन्जीतालाई ल्याउँदा चाहिँ कतिको दुःख पाउनुभयो नि?
खासै रन्जीतालाई ल्याउँदा त्यति दुःख त भएन, किनभने उहाँको कस्तो हुन्छ भने आर्थिक अवस्था एकदमै कमजोर छ क्या बहिनीहरूको होइन।
हजुर।
अनि बिचरा बहिनी अहिले +2 पास गरिन्, एकदमै राम्रो उत्तीर्ण गरिन् होइन, राम्रो अङ्कका साथ।
हजुर।
अनि बिचरा मेजर इङ्ग्लिस लिएर हो त्यो पनि होइन, भनेपछि अलिक कठिनाइ हुन्छ नि त।
हजुर। हजुर।
अनि अब पढ्न उसलाई रहर छ, ब्याचलर पढ्न रहर छ, तर पैसाको अभावले गर्दा अब पढ्ने वातावरण नै छैन। अब मैले पढाइ छाड्छु, अब मैले पढाइ छाड्नै पर्ने हुन्छ दादा भनेर भन्छन् बहिनीले, त्यो अवस्था छ कि।
हजुर। हजुर।
अनि अब यो अवस्थामा अनि बहिनीलाई कतै बहिनी गएर कतै गीत रेकर्डिङ गरेर आफ्नो भविष्य बनाउँछिन् होइन, सङ्गीतमा आफ्नो अब के लागिसकेपछि नाम दाम दुवै कमाउँछिन् भन्ने कुरामा अब उहाँहरूको म आमा बुवा दुवैजना अलिक कन्भिन्स हुनुहुन्छ होइन।
हजुर। हजुर।
त्यो भएर बहिनीलाई सजिलो त छ, भए पनि के छ भने आर्थिक अवस्था कमजोर भइसकेपछि अब एउटा ट्याक्सी चढ्नको लागि, गाडी चढ्नको लागि पनि पैसा नभएपछि त कसरी अगाडि बढ्ने त सर होइन।
हजुर। तत्कालका लागि त्यो सिड मनी नै भएन।
तत्कालका लागि त ती कुराहरूले चाहिँ घरमा आमा बुवाहरू सबै अङ्कलहरू हुन्छ नि, घरका फ्यामिलीहरू सबैबाट चाहिँ एकदमै सपोर्ट छ बहिनीलाई, मैले बुझेको होइन।
हजुर। हजुर।
तर के भयो भनेपछि कुरो जस्तो एक ठाउँबाट अर्को ठाउँ जानको लागि तपाईँलाई गाडी भाडा तिर्नको लागि 100 रुपियाँ 200 रुपियाँ भएन भने पनि सक्नुहुन्न नि त तपाईँले होइन, कसरी अगाडि बढ्ने?
हो हो। आशा गरौँ रन्जीताका ती दिनहरू छिट्टै अन्त्य हुनेछन्।
हजुर, काठमाडौँमा पनि, काठमाडौँमा बहिनीलाई बस्नको लागि पनि अलिक धेरै कठिन छ।
रन्जीताले धमाधम गीत रेकर्ड गर्ने मेसो मिल्नेछ।
अहिले त हाम्रोमा बसिरहेको छैन होइन।
हजुर।
अनि जस्तो अब सधैँ त हुँदैन नि त हाम्रोमा बस्ने, अब कतै बस्छौँ भने पनि आफन्तीहरू पनि छैनन्।
हजुर। हजुर।
अब कोही आफन्तीकोमा होइन अलि दिन बस्छु भन्नको लागि अब आफन्तीहरू भइदिए त सजिलो हुन्थ्यो, छैनन् ती पनि।
हो,
अनि त्यही भएर धेरै कठिन छ क्या तत्कालका लागि बहिनीका लागि चाहिँ एकदम। त्यही भएर यो कठिनाइमा बहिनीले सङ्घर्ष गर्न सकिन् भने बहिनी अगाडि बढ्छन्। स्वरको गलाको त अब कुरै नगर होइन, खानी नै छन् होइन, यति मिठो गाउँछन्।
खाने नै हुन्। हो,
तपाईँलाई पनि त मन परेरै आउनु भएको छ होइन, नत्र भने पहिला त अब तपाईँ पनि होइन अरू अरूमा त सबैमा त हिँड्नु आउनु भएन नि त।
एकदम एकदम गजब गजब। हो हो, पक्कै पक्कै।
तर आज रन्जीतालाई भेट्न रन्जिताकोमा आउनु भनेको त
मलाई रन्जीताको स्वर गजब मन पर्यो, गजब मन पर्यो। हो, हस्, धन्यवाद भोजराज सर।
कटिङ पुगेन नि सर।
हामी स्टुडियो जाँदैछौँ।
हजुर,
अब कहाँ पढ्ने नि तिमीले?
मन्दिर यता हो, मन्दिर त यता हो, राखिन त यता हो नि त।
अब कहाँ पढ्ने थाहा पनि छैन।
अब पढ्दिनँ, छोड्छु भन्छौ रे त।
काठमाडौँ थाहा छ।
हजुर हो, अब त्यही हो, घरको आर्थिक अवस्था कम भएको कारणले मैले आफ्नो पढाइ छोड्नु पर्यो।
किन छोड्छु भनेको?
अहिले भर्खर छोड्ने डिसिजन नै भन्दा पनि पढ्न सकिँदैन कि भन्ने अवस्था छ भनौँ न, होइन?
हजुर।
कसैले सहयोग गर्नुभयो वा सहयोगै गर्नु नपर्ने परिस्थिति सिर्जना भयो, ईश्वरले साथ दिएर भोलि तिमीले गाएका प्रत्येक गीत चल्ने, प्रत्येक दिन गीत रेकर्डमा व्यस्त हुने, कलेज जाने आउने गर्न सक्ने अवस्था भयो भने त फेरि त्यो पनि बन्ला, होइन?
हजुर।
आशा गरौँ तिम्रो जिन्दगी फल्नेछ।
जस्तो अब रन्जिताको साथी सबैजना रन्जिताका साथीहरू अहिले के भन्छ सहर बजार छिरिसके क्या उच्च शिक्षाका लागि, उसको यो ब्याचलरको लागि।
हजुर हजुर हजुर।
अब बहिनी अब रन्जिताले पढाइ छाडेर बसिरहेको छिन्।
हामी स्टुडियो आइसक्यौँ दर्शकवृन्द, अब झर्दैछौँ।
अर्घाखाँचीकी बहिनी रन्जीता काठमाडौँ आइसकेकी छिन्। आजै मात्र 1DB recording स्टुडियोमा बहिनीको मैले काठमाडौँ ल्याएपछिको पहिलो गीत है रेकर्डिङ हुँदैछ र बहिनीसँगै साथ दिने मेरा अत्यन्तै प्यारा मित्र, प्यारो भाइ नन्दु परियार हुनुहुन्छ। बहिनीलाई मैले नन्दु परियारसँग किन जोड्दैछु भने नन्दुको आवाज मलाई एकदमै सुनिरहँ लाग्छ, यो पहिलेदेखि नै हो। र मैले बहिनीसँग जोडेर आज एउटै गीतमा दुवैजनालाई देखाउँदैछु दर्शकहरूमाझ। अब गीत कस्तो बन्छ तपाईँहरूले हेर्नु होला, ठिक छ नि?
हे फाट्यो मोटो वचनैले सियोले सिएन, त्यही वचनले रातैभरि निदाउन दिएन। के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउन्न
है
आउन मन रुन्छ
मन रुन्छ सधैँभरिलाई,
सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
कति मिठो गाउनु मैले सुनेर गाउनु होला क्या।
नन्दुले पनि गाउन यार। गाउन, होइन गाउन गाउन। ल
कहिले राम्रो लाइन मैले, कहिले मिठो खाइन, कस्तो भाग्य रहेछ मेरो, कहिले सुख पाइन। के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
ल है, अब दर्शकहरूको चाहना भएमा यो गीत पनि बहिनीले रेकर्डिङ गर्न सक्छन्
यो गीत पनि यही रेकर्डिङ भएको हो, यसमा मेरो पनि आवाज छ।
है।
यही गीत स्टुडियोका सञ्चालक एसबिएन किस्मत दाईको सिर्जना र उहाँकै युट्युब च्यानलमा हामी धेरैजना कलाकारहरू मिलेर गाएको गीत।
यहाँ छ।
बहिनीले यो गीत असाध्यै मिठो गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र बहिनीसँग मैले आज पहिलोचोटि, सम्भवतः बहिनीको रेकर्डिङ नै पहिलो होला, यो माहौल मिलाउने भोजराज दाईलाई एकदमै धेरै धेरै धन्यवाद छ। पहिलो गीत बहिनीसँग गाउँदैछु, कस्तो लाग्छ दर्शकहरूले सबैले माया गरिदिनु होला। बहिनीको कला एकदमै राम्रो छ, उहाँलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.